नमस्कार। ताप्लेजुङका तीनवटै एफएम रेडियोहरू रेडियो ताप्लेजुङ 94 मेगाहर्ज, रेडियो तमोर 102 मेगाहर्ज र रेडियो काबेली 95 मेगाहर्जबाट आज हामी विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ। आदरणीय श्रोता, खास गरी ताप्लेजुङमा बसाइसराई तीव्र छ। धेरैले भन्ने गर्नुभएको छ शिक्षा र स्वास्थ्यका लागि बसाइसराई जान बाध्य छौँ। प्रतिनिधि सभाको निर्वाचन भएको छ। आगामी साल प्रदेश र स्थानीय तहको निर्वाचन पनि हुँदैछ। यति बेला कोशी प्रदेश सरकार एमाले र काङ्ग्रेसको नेतृत्वमा रहेको छ। चिकित्सक सहितको जिल्ला अस्पताल कोशी प्रदेश सरकार अन्तर्गत रहेको छ। अस्पतालहरूको व्यवस्थापन गर्ने जिम्मेवारी प्रदेश सरकारलाई दिएको छ। ताप्लेजुङ जस्तै हिमाली तथा पहाडी जिल्ला सङ्खुवासभामा विशेषज्ञ सहितको सुविधा छ। अघिल्लो महिना मात्रै मृगौला रोगीका लागि डायलिसिस सेवा पनि सङ्खुवासभाले प्रारम्भ गरिसकेको छ। सङ्खुवासभामा यस्तो सेवा प्रारम्भ गर्ने डाक्टर यति बेला ताप्लेजुङमा अर्थात् गत वर्षदेखि नै ताप्लेजुङ अस्पताल प्रमुखको रूपमा कार्यरत रहनुभएको छ। कोशी प्रदेशका पूर्व मन्त्री एवं सांसद तिलकुमार मेनेङबो, कोशी प्रदेशकै पूर्व मन्त्री एवं सांसद खगेन सिंह हाङ्गाम, जिल्ला अस्पताल ताप्लेजुङका प्रमुख डाक्टर प्रणम जयरू र फुङलिङ नगरपालिकाका सामाजिक विकास समितिका संयोजक क्षितिज सुनुवारसँग आज हामी जिल्ला अस्पताल ताप्लेजुङलाई थप प्रवर्धन कसरी गर्न सकिन्छ, सङ्खुवासभामा कसरी सम्भव भयो, कस्तो अभ्यास रहेको छ अनि ताप्लेजुङमा साँच्चै मानिसहरूले भने जस्तै स्वास्थ्य र शिक्षाका लागि नै मानिसहरू बसाइसराई गरिरहेका छन् वा सहर आउनुपर्ने मानिसहरू किन तराईतिर झरिरहेका छन्, यो विषयमा फुङलिङ नगरपालिकाको तथ्याङ्कले के भन्छ, यो विषयमा चर्चा गर्नेछौँ भने प्रदेश सांसद जसले पार्टीको जिम्मेवारीमा पनि रहनु भएको छ र यति बेला सरकारको नेतृत्व पनि गरिरहनु भएको छ, उहाँहरूका योजना चाहिँ कस्तो रहेका छन्, ताप्लेजुङको स्वास्थ्यका लागि आगामी योजनाहरू के रहेका छन्, अहिलेसम्म के भए, आज हामी हाम्रा चारजना अतिथिहरूसँग यिनै विषयमा छलफल गर्दैछौँ। यो कार्यक्रम हामी रेडियोबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सबैभन्दा पहिला आजको कार्यक्रमको सुरुवात म फुङलिङ नगरपालिकाका सामाजिक विकास समितिका संयोजक क्षितिज सुनुवारबाट गर्दैछु। कृपया त्यो माइक लिएर बोलिदिनु होला। खास गरी फुङलिङ नगरपालिकाको बसाइसराईको अवस्था कस्तो छ? धेरै मानिसहरूले ताप्लेजुङमा स्थानीय तह एक नगरपालिका र 8 गाउँपालिका गरी 9वटा स्थानीय तह रहेको छ। 9वटा स्थानीय तह रहँदा धेरै मानिसहरू गाउँबाट सहर आउन खोज्नुहुन्छ, सहर आउने चाहना राख्नुहुन्छ। तर बसाइसराईको अवस्था चाहिँ कस्तो रहेको छ फुङलिङ नगरपालिकाको? अलिकति तथ्याङ्कीय हिसाबमा यसमा चाहिँ तपाईँको पनि अलिक बढी नै चासो थियो यो बसाइसराई अनि अस्पताल सेवा जसका कारण मानिसहरू साह्रै गरिब भए भन्ने कुरा पनि थियो। हामीले पटक पटक अनौपचारिक छलफल पनि गरेका थियौँ। सुनारज्यू, तपाईँको कुरा सुनौन, कस्तो रहेको छ बसाइसराईको अवस्था फुङलिङ नगरपालिकामा अनि स्वास्थ्यकै कारण हो कि होइन?
हस्, धन्यवाद छ आनन्द सर र सम्पूर्ण माननज्यू, डाक्टर साहब। मैले एकमुष्टमा सबैलाई सम्बोधन गर्दै तपाईँले ठ्याक्कै भन्नुभएको कुरा यो अहिले चाहिँ म पहिला डाटा भन्छु। ठ्याक्कै मसँग चाहिँ डाटा अहिले 78-79देखिको छ। 78-79मा फुङलिङ नगरपालिकाबाट बसाइ सरेर जानेको म भन्दैछु। दर्ता सङ्ख्या 24 थियो 78-79मा, सदस्य सङ्ख्या 67, अनि बसाइसराईमा आउनेमा दर्ता सङ्ख्या 29, आउने 87 थियो 78-79को। 79-80मा दर्ता सङ्ख्या बसाइ सरेर जाने 103, सङ्ख्या 297, 80-81मा 126 सङ्ख्या, जानेको 384 बसाइ सरेर जाने, र अहिले 81-82मा 165, सदस्य सङ्ख्या 460, र अहिले हालै 82-82मा चाहिँ सङ्ख्या 189, 126, 357 सङ्ख्या बसाइ सरेर गइसकेको छ।
126 परिवारका 357 जना बसाइसराई गए, होइन?
परिवारका 357 जानेको सङ्ख्या यस्तो छ। र म आफै स्थानीय तह चलाउँदा पनि अहिले मैले लगभग 4 वर्ष भयो मेरो वाडाबाट चाहिँ अहिले यो हालसालै चाहिँ 17जना घरधुरी र 87जना सङ्ख्या चाहिँ बसाइ सरेर फुङलिङ नगरपालिका 8बाट अहिले यो चैत भर्खर हुँदैछ, अझै 2-3 महिना छ यो आर्थिक वर्ष सकिन, त्यति गइसकेको छ। र मैले प्रत्येकलाई सोध्ने पनि गर्छु बसाइ सरेर जाँदाखेरि यहाँको चाहिँ के भएर चाहिँ तपाईँहरू यहाँबाट छोडेर जाँदै हुन्छ भन्दाखेरि कतिले त के पनि भन्ने गर्नुहुन्छ भने महिनामा एकचोटिसम्म चाहिँ हामी के अरे चेकअपको लागि झापा, विराटनगर, धरान, काठमाडौँ जानुपर्ने भएकोले हामीलाई जान आउन 15-20 हजार सामान्य पैसा लाग्ने। त्यो भएको हिसाबले हामी चाहिँ यहाँ बस्नभन्दा बरु त्यो पैसाले उधै हामीलाई खाना बस्न नि पुग्छ, उधै व्यवसाय गर्ने भन्ने एउटा हो। र अर्को कुरो शिक्षामा पनि हो। शिक्षाभन्दा मूलभूत विषय चाहिँ स्वास्थ्यमै जोडिएको कारणले मैले योभन्दा अगाडिदेखि नै पनि समन्वय प्रमुख लगायत चाहिँ यहाँको 8वटा गाउँपालिका प्रमुखज्यू, नगरपालिकाको प्रमुखज्यूहरूलाई चाहिँ यो 61वटा वडामा चाहिँ वडाध्यक्षहरूसँग पनि कोर्डिनेसन गरेर जिल्ला अस्पतालमा बालरोग विशेषज्ञ, महिला रोग विशेषज्ञ, आइसियु यो चाहिँ जुन आइसियु जुन बेडहरू छ यहाँ चाहिँ जुन अहिले इक्विपमेन्ट छ छैन, आर्थिक अवस्था के छ, यो कुरामा चाहिँ हामीले बनाउनुपर्छ। अस्पताल बन्यो भने केही बसाइसराई चाहिँ रोकिन्छ, यसको नीति प्रदेशबाट कस्तो बनाउने भन्ने कुरामा चाहिँ सामाजिक विकासको संयोजक भएको हैसियतले पनि राखेको छु। यो कुराले गर्दा चाहिँ सबैभन्दा पहिलो चाहिँ
अब अर्को कुरा छ नि, जस्तो मानिसहरू उपचार गर्न जाँदा जो यहीँ बस्नुभएको छ, जो उपचार गर्न जानुहुन्छ, उपचार गरेर आउनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ? स्वभावैले कमजोर त हुने भयो, कतिपयले चाहिँ सहयोगको अपेल गर्नुहुन्छ, किनभने वडाध्यक्षहरूसँग चाहिँ नागरिकहरू प्रत्यक्ष ठोकिन्छन्, त्यसको अवस्था चाहिँ कस्तो छ?
यो त यस्तो पनि छ, म ठ्याक्कै बाहिर तपाईँहरूसँग छलफल गर्दा पनि भन्छु, यो त कस्तो छ भने उपचार गरेर आइसकेपछि मान्छेलाई म 2000 3000 जिल्ला अस्पतालबाट 10,000 गरिबहरूलाई दिने गरेको छ। त्यो पैसा पाउनेहरूले यति चासो गर्छ, त्यो पैसा डकुमेन्ट नमिलेसम्म कतिको त बाख्रा बस्तुसम्म त्यो जुन दिएको पैसा दिने साहुहरूले बाख्रा बस्तुसम्म उठाएर लगेको छ। अब यहाँबाट तपाईँले आफै भन्नुहोस्, एम्बुलेन्स भाडा झापाको अहिले 15,000 भइसक्यो, झन् तेल बढेर गएको छ र यो दयनीय छ। उहाँ डाक्टर साहब यहीँ हुन्छ, जिल्ला अस्पतालबाट अलिकति विपन्नलाई 10,000 रुपियाँ दिने पैसा मैले पेस्दिएँ भने त्यो पैसा एक महिनासम्ममा मलाई लगभग 15-20 चोटिसम्म फोन गर्छ। भनेपछि त अहिले 10,000 15,000सम्म चाहिँ यहाँनिर हामीले चाहिँ साधारण एउटा नानीको हात भाँच्यो भने 5 तरसम्म लानुपर्छ। हाड जोड्नेको यहाँनिर डक्टर छैन, महिला छैन, बालरोग विशेषज्ञ छैन र अवस्था मैले भने नि अघि साहुले बाख्रा बस्तुसम्म तानेको अवस्था छ वाडामा। यो अस्पतालको
उपचारका लागि उपचार गर्न जान ऋण लिएको, सापटी लिएको रकमको है।
ऋण लिएको बापत त्यो अवस्था छ क्या अहिले।
तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो नि एउटा मार्मिक कथा पनि, कतिपयले चाहिँ मोटरसाइकल चाहिँ ठुल्ठुलो चढेको हुन्छन् तर घरमा चाहिँ उपचार गर्दा गर्दा हैरानी बेहोरेको भनेर, होइन?
त्यो त एकदम खानाको लागि 100 रुपियाँले हुन्छ, तर उपचार गर्न त लाखले पनि हुँदैन। त्यो भएको हिसाबले जिल्ला अस्पताल बनाउनुपर्छ। यसमा चाहिँ प्रदेश माननीयज्यूहरू यहीँ हुनुहुन्छ, डाक्टर साहबहरूसँग चाहिँ सङ्घसभाको अनुभव छ, उहाँले एउटा रोडम्याप तयार गर्नुभएको छ।
हुन्छ, अब डाक्टर साहबको कुरा सुनौँ न। डाक्टर साहब, तपाईँले यो उहाँले भन्नुभयो, उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र, वडाध्यक्षसँग आम मान्छेहरू ठोकिएका हुन्छन् होइन? नीति बनाउने ठाउँमा हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, वडाध्यक्षसँग स्थानीय मान्छेहरू जो विपदको मान्छेहरू ठोकिएको हुन्छन्, त्यसैले हामीले उहाँको अनुभव सुन्यौँ। अब अस्पतालमा खास गरी विशेषज्ञ सेवाहरू मानिसहरूलाई बाहिर रेफरै नजाने भन्ने त दुर्लभै होला, किनभने झापाबाट काठमाडौँ जाने, नेपालबाट इन्डिया जाने, इन्डियाबाट नेपाल आउने त्यस्तो पनि धेरै छ। तर मान्छेहरूलाई कसरी रोक्न सकिन्छ होला, तपाईँको अनुभव सुनौँ न।
धन्यवाद आनन्द सर, सम्पूर्ण माननीयज्यूहरू, वडाध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले धन्यवाद भने। पहिलो कुरा त यहाँले जुन भन्नुभयो रेफरल, यो रेफरल नर्मल प्रोसेस हो। रेफरै हुँदैन, रेफरै रोक्नुपर्छ भन्ने होइन कि हामीले यो अस्पतालले दिँदै आएको सेवालाई कसरी बढाउन सकिन्छ ताकि यहाँको जनताले आफ्नै आँगनमा विशेषज्ञ सेवाहरू पाउन सकुन् भन्ने हाम्रो आशय हो। अब यो कुरालाई स्थानीय तह, प्रदेश सरकार र सङ्घ सबैजना मिलेर मात्रै गर्न सक्छ भनेर मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि हजुरलाई भनेको थिएँ जस्तो लाग्छ।
हो।
नेपालको संविधानले तीन तहको अस्पतालहरू संरचनाहरू चाहिँ परिकल्पना गरेको छ। स्थानीय तहमा आधारभूत अस्पताल, प्रदेश तहमा विशेषज्ञ सेवा भएको अस्पताल र केन्द्रमा विशिष्टीकृत अस्पतालहरू। हाम्रो प्रदेशभित्र रहेका 14वटा अस्पतालहरू जुन प्रादेशिक अस्पताल भन्छौँ त्यो चाहिँ विशेषज्ञ सेवा सहितको अस्पताल भनेर ऐनमा लेखिसकिएको छ। 18 किसिमको विशेषज्ञ सेवा प्रादेशिक अस्पतालले दिनुपर्छ भन्छ। तर अहिले यो प्रदेश सरकार बनेकै लगभग 8-9 वर्ष भइसक्दा समेत पनि जिल्ला अस्पताल ताप्लेजुङमा निक साइमन्स इन्स्टिच्युटले बाट आउनुभएको जिपी बाहेक पहिलो विशेषज्ञ म नै होला। भनेपछि हामी अझै पनि धेरै पछाडि छौँ। यहाँको जनताले फिल गरेर पाउनुपर्ने जुन विशेषज्ञ सेवाहरू छन् ती अझै पनि नपाएको अवस्था छ।
अब यही कुरालाई हाम्रो क्षितिज सरले अझ विस्तृत रूपमा भन्नुभयो। यो स्वास्थ्य सेवा नपाइराख्दाखेरि कति यहाँका जनताहरू चाहिँ यहाँबाट बाहिर बसाइसराईसम्म जाने आउने रिफर हुने त त्यो नर्मल प्रोसेस भयो, तर बसाइसराई नै हुनुपर्छ भनेपछि कति गम्भीर छ भनेर हामीले बुझ्न सक्छौँ। अब यही कुरामा हजुरले सङ्खुवासभाको नि कुरा जोड्नुभयो, त्यही भएर मैले यसलाई आफ्नो अनुभव पनि सेयर गर्न चाहेँ। जिल्ला अस्पताल सङ्खुवासभामा पनि त्यहाँ कसरी हामीले चाहिँ विशेषज्ञ सेवा दिन सकेका थियौँ भन्दाखेरि त्यहाँ पनि सबै किसिमको विशेषज्ञ सेवाहरू थिएनन्। ती नहुँदाखेरि हामीले स्थानीय तहहरूसँग कोअर्डिनेसन गऱ्यौँ र त्यहाँ भएका हाइड्रो पावर प्रोजेक्टहरूसँग पनि कोअर्डिनेसन गऱ्यौँ। त्यो कोअर्डिनेसनमा स्थानीय तहले आफूले सक्ने जति सहयोग गर्ने भनेर प्रतिबद्धता दिनुभयो र त्यहाँको हाइड्रो पावर अरुण थर्ड भनेको नेपालको मलाई लाग्छ सबैभन्दा ठुलो नै प्रोजेक्ट होला अहिले।
ठुलो आयोजना हो,
त्यो प्रोजेक्टबाट चाहिँ वार्षिक रूपमा 93 लाख रुपियाँ चाहिँ जिल्ला अस्पतालमा विशेषज्ञ सेवा थप गर्नको लागि भनेर उहाँहरूले दिनुभयो।
वार्षिक 93 लाख रुपियाँ।
हजुर, वार्षिक 93 लाख रुपियाँ एउटै प्रोजेक्टबाट। अनि हामीले के गर्यौँ भने दुईजना विशेषज्ञलाई हायर गऱ्यौँ। त्यहाँ हामी अरू दुई तिनजना विशेषज्ञ पहिल्यै थियौँ भने दुईजना विशेषज्ञ, एकजना हड्डी रोग विशेषज्ञ र एकजना बाल रोग विशेषज्ञ, दुईजनालाई हायर गरिसकेपछि उहाँलाई वार्षिक के अरे मासिक 2,75,000 रुपियाँ तलब दिएर चाहिँ हामीले वर्षभरिको कन्ट्र्याक्ट गऱ्यौँ र वर्षभरिसम्म उहाँहरूलाई राख्यौँ। त्यो वर्ष सकिनासाथ अर्को वर्षको फेरि हामीले कन्ट्र्याक्ट चाहिँ अरुण थर्डसँग गऱ्यौँ। अब त्यो सम्भावना यो जिल्लामा छ कि छैन त? पक्कै पनि छ। यो धेरै ठुलो कोअर्डिनेसन पनि चाहिँदैन। हामीसँग 9वटा स्थानीय तह छ। 9वटा स्थानीय तहका प्रमुखज्यूहरूले 8देखि 10 लाख रुपियाँ प्रत्येक पालिकाबाट मात्रै छुट्याइदिने हो भने पनि अहिले पनि हाम्रो विशेषज्ञ सेवा थप गर्नको लागि 1 करोड जति जम्मा हुन्छ। त्यहाँ हामी 93 लाख खर्च गर्थ्यौँ। सङ्खुवासभा ताप्लेजुङ हेरिकन सुगमै हो अझ, यहाँ 2-4 लाख बढी लाग्ला, तर त्यो पनि सम्भावना चाहिँ छ। अर्को एउटा सम्भावना भनेको जिल्ला स्थित सम्पूर्ण हाइड्रो पावर प्रोजेक्टहरू छन्। ती हाइड्रो पावर प्रोजेक्टको CSR पैसा छ। त्यो पैसा पनि हामीले विशेषज्ञ सेवा थप गर्नको लागि लिन सक्छौँ अथवा प्रयोगमा ल्याउन सक्छौँ। त्यो बाहेक अरू प्रोजेक्टहरू जस्तै पाथिभरा विकास क्षेत्र छ, ठुलो प्रोजेक्ट छ, उहाँहरूसँग राम्रो इन्कम छ, सोसियल सेक्युरिटीमा उहाँहरूले कर्पोरेट सोसियल सेक्युरिटीमा खर्च गर्नुपर्ने हुन्छ। ती कुराहरू अस्पतालमा स्वास्थ्यको लागि गरिदिँदै गर्दाखेरि थप विशेषज्ञहरू थप गर्न हामीलाई साह्रै सजिलो हुन्छ। यो कुरा मैले चाहिँ अलि अगाडिदेखि नै देख्दै आएको र फिल गर्दै आएको कुराहरू हुन्। यति गर्न सकियो भने सुरुमै 18वटै विशेषज्ञ सेवाहरू हामीले सुरु गर्न नसकिएला, त्यो जरुरी पनि नहुन सक्छ यो दुर्गमको जिल्ला अस्पतालहरूमा। तर कमसेकम 4-5वटा विशेषज्ञ सेवा भए पनि हामीले सुरु गर्न सक्यौँ। प्रदेश सरकारको सहयोगमा प्रदेश सरकारले चाहिँ 1-2 जना विशेषज्ञ पठाउने, यताबाट हामीले थप विशेषज्ञ 1-2 जना थप्ने गरेर 4-5 जना मिनिमम पनि विशेषज्ञ राख्न सक्ने हो भने, जस्तै मेडिसिनको डक्टर भनेको हाम्रो सुगर प्रेसर यी सम्बन्धी उपचार गर्ने एकजना, महिला रोग विशेषज्ञ एकजना, बाल रोग विशेषज्ञ एकजना र बेहोस गर्ने र आइसियु सञ्चालन गर्ने एनेस्थेसियोलोजिस्ट र हड्डी सम्बन्धी उपचार हुने, यी भनेको बेसिक विशेषज्ञ सेवाहरू हो। उहाँहरूलाई चाहिँ यो अस्पतालमा सेवा सुरु गराउन सक्ने हो भने साँच्चै भन्दा जुन एउटा गम्भीर कुराहरू हाम्रो क्षितिज सरले सुनाउनु भयो हामीलाई, ती चिजहरूबाट यहाँका जनता बच्न पाउँथे भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ।
अब प्रदेश सरकारले नीतिगत रूपमा यसका केही अप्ठ्याराहरू छन् कि छैनन्? नीतिगत रूपमा कति सहज छ विशेषज्ञहरू राख्नका लागि? किनभने प्रदेश अन्तर्गत रहेको छ। प्रदेश सरकारले के गर्न सक्छ? प्रदेश सरकारको भूमिका के हुन सक्छ? किनभने हामीसँग चाहिँ प्रदेश माननीयज्यूहरू हुनुहुन्छ जो मन्त्री पनि भइसक्नु भएको छ। प्रदेशबाट के हुन सक्छ?
यो एकदमै राम्रो विषय हो। प्रदेशबाट के हुन सक्छ? प्रदेशबाट नभएको चाहिँ होइन, भएको छ। अहिले पनि प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवा प्रोत्साहन भत्ता भनेर छ। जस्तै तराईको जिल्लाहरूमा 50% अनि पहाडको जिल्लाहरूमा 100%, 200% र अति दुर्गम ताप्लेजुङ र सोलुखुम्बुमा अहिले पनि 300% विशेषज्ञ सेवा सुविधा थप गरिएको छ। त्यति थप गर्दै गर्दा पनि लगभग 3 महिना अगाडि हामीले करारको लागि प्रदेश सरकारसँग, प्रदेश मन्त्रालयसँग चाहिँ हामीले करार खुलाएका थियौँ, एकजना बालरोग विशेषज्ञ, एकजना चाहिँ आइसियु हेर्ने एनेस्थेसियोलोजिस्ट भनेर ताप्लेजुङको लागि।
ताप्लेजुङको लागि। हजुर।
कसैले पनि आवेदन नै दिनु भएन भनेको अझै पनि हामीले थप कुराहरूमा एक्सर्साइज गर्न बाँकी छ। प्रदेश सरकारले गरेको कुरा अझै पनि अपुग छ। ताप्लेजुङ जस्तो, सोलुखुम्बु जस्तो ठाउँको लागि चाहिँ अझै पनि अपुग रहेछ, अझ थप गर्नुपर्छ भन्ने कुरा चाहिँ अझै पनि हामीले बुझ्न जरुरी छ। प्रदेश सरकारले जसरी चाहिँ छात्रवृत्ति करारका डाक्टरहरूलाई चाहिँ ताप्लेजुङसम्म पुर्याउन सकेको छैन, विशेषज्ञ अहिले कोही पनि छात्रवृत्ति करारमा आउनु भएको छैन अहिलेसम्म। अब त्यो कुरालाई चाहिँ प्रदेश माननीयज्यूहरूले प्रदेश मन्त्रालयमा पहल गरिदिएर छात्रवृत्ति करारको डाक्टर साहबहरू आउने, अब उहाँहरू भनेको अहिले पनि टेम्पोररी नै हो होइन, केही समयको लागि आउनुहुन्छ, त्यसपछि जानुहुन्छ। तर पर्मानेन्टली यहाँको लागि विशेषज्ञहरू चाहिँ प्रदेश मन्त्रालयको थ्रुबाट पठाउने, आएका डाक्टरहरूलाई थप प्रोत्साहन कहाँबाट दिन सकिन्छ, प्रदेशबाट भएको 300% प्रोत्साहनलाई अझ बढाउन पो सकिन्छ कि, अथवा हामीले अघि भने जस्तै स्थानीय तह र अरू विकास योजनाहरूसँग समन्वय गरेर चाहिँ अझ थप सुविधाहरू दिने। अब अर्को सेक्युरिटीको कुराहरू हुन्छ होइन, अहिले पनि डाक्टरहरू तराईमा ठुलो ठाउँमा प्राइभेट प्र्याक्टिस हुने ठाउँमा बस्न खोज्नुहुन्छ। त्यो चिजलाई चिरेर चाहिँ यस्तो दुर्गममा आउँदै गर्दाखेरि हामीले उहाँको सेक्युरिटीको चाहिँ जिम्मा लिने हो कि, त्यो कुराहरू सबैलाई मिलाएर जाने हो भने चाहिँ पक्कै पनि जिल्ला अस्पतालमा थप विशेषज्ञ गर्न सकिन्छ।
जस्तो कि प्रदेश सरकारले दिएको सुविधामा जिल्लामा अतिरिक्त सुविधा दिन मिल्छ कि मिल्दैन? कानुनी हिसाबले त्यस्तो अप्ठ्याराहरू केही छन् कि छैनन्?
कानुनी रूपले त्यस्ता अप्ठ्याराहरू छैनन् र पनि अहिलेसम्म हामीले अस्पताल व्यवस्थापन समितिबाट केही अनकलका नाइटका सुविधाहरू चाहिँ हामीले दिन सकिराखेका छौँ भने अस्पताल व्यवस्थापन समिति पनि त्यति ठुलो नभइसकेको र अस्पताल व्यवस्थापन समितिमा पनि त्यति रकम नहुँदाखेरि जति हामीले उहाँहरूलाई प्रोत्साहनको लागि चाहिन्छ त्यति दिन नसक्दाखेरि उहाँहरूको पनि आउने इन्ट्रेस्ट चाहिँ कम भएको
हुन्छ। अब वडाध्यक्षज्यूको अनि जिल्ला अस्पतालका डाक्टरज्यूको कुरा सुनिसकेपछि प्रदेश माननीयज्यू तिलकुमार मेनेङ्गोज्यू, तपाईँ त हामीले देख्दैदेखि जन्मजात राजनीति गर्नुभएको, पहिल्यैदेखि। अब राजनीति गर्ने मान्छेहरू जनतासँग प्रत्यक्ष रूपमा भिजेको हुन्छ, प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, गाउँदेखि सहरसम्म। अब अस्पतालको हकमा मानिसहरूको बसाइसराई रोक्नका लागि हामीले चाहिँ यो चाहिँ एकदमै तथ्यगत रूपमा पनि मान्छेहरू यसरी सरिराखेका छन् है भन्ने कुरा पनि प्रमाणित गर्नका लागि पनि वडाध्यक्षज्यूको पनि कुरा सुन्यौँ, तपाईँहरू आफैलाई पनि थाहा छ। अब के गर्न सकिन्छ, प्रदेश सरकारले के गर्दैछ, अब के गर्न सकिन्छ, डाक्टर साहबको पनि कुरा सुनिसकेपछि?
धन्यवाद आनन्द भाइ। पहिलो कुरा त के हो भने नेपालको समग्र स्थितिलाई हेर्दाखेरि हामी हरेक क्षेत्रमा तुलनात्मक रूपले अलि पछि नै छौँ। ताप्लेजुङ अझ दुर्गम जिल्ला भएकोले हामी कहाँ अझै धेरै समस्याहरू छन्। अब अहिले यो बसाइसराईको जुन कुरा छ, बसाइसराई चाहिँ यो खास गरेर शिक्षा स्वास्थ्यको कारणले भन्दा पनि अरू कारणले बढी बसाइँ सर्ने हुन्छ। तर हामी चाहिँ त्यो यथार्थलाई त्यति धेरै आत्मसात गर्दैनौँ। जुन बेला हाम्रो जिल्लामा शिक्षा, स्वास्थ्य, यातायात, बिजुली अथवा मानव संसाधनको क्षेत्रमा धेरै नाजुक स्थिति थियो, त्यसबेला बसाइँसराई धेरै कम हुन्थ्यो। किन भन्दाखेरि मान्छेको जीवनस्तर धेरै कमजोर थियो। र अहिले पछिल्लो समयमा मान्छेहरूको आय स्रोत बढेको छ। वैदेशिक रोजगारीमा गएर भए पनि कमाएका छन्, जागिर खाएर पनि कमाएका छन्, व्यापार व्यवसाय गरेर पनि कमाएका छन्। त्यसैले जसले अलिक पैसा बढी कमाउँछ उनीहरू प्राय गरेर बसाइँ जान्छन्। त्यो स्वाभाविक पनि हो, किनभने उनीहरूको आफ्नो पैसालाई चाहिँ अलि राम्रै ठाउँमा लगानी गर्ने भनेर जान्छन्। त्यस कारणले एउटा साँचो कुरा के हो भने यहाँ मान्छे पढ्न नपाएर, यहाँ उपचार गर्न नपाएर बसाइँ गएको होइनन्, बसाइँ गएको चाहिँ पैसा कमाएको कारणले। अहिले पनि तपाईँ हेर्नुहोस्, गाउँमा गरिब मान्छेहरू बसाइँ गएका छैनन्।
जोसँग सम्पत्ति छ, जसले कमाएको छ, उनीहरू बसाइ गएका छन्। उनीहरू अलि धेरै कमाउने काठमाडौँ गएर बसेका छन्, अलि कम कमाउने सहर बजारतिर गएर बसेका छन्, त्योभन्दा कम कमाउने तराईतिर गाउँतिर गएर पनि बसेका छन्। त्यसो भएको हुनाले मुख्य समस्या चाहिँ यो शिक्षा, स्वास्थ्य आदि इत्यादि होइन। अहिले तपाईँ भन्नुहुन्छ भने बिजुली नपुगेको घर छैन, बाटो नपुगेको कुनै ठाउँ छैन, होइन? अब जिल्ला अस्पतालकै कुरा गर्ने हो भने यतिका सेवा सुविधा छ अहिले। हिजो अस्तिसम्म हामीलाई थाहा थियो, म सानो हुँदाखेरि म ताप्लेजुङ आउँदाखेरि यो भवन बन्दै गरेको बेला एकपटक म त्यहाँ पुगेको थिएँ, मलाई सम्झना छ। त्यस बेला यहाँ सेवा सुविधा केही पनि थिएन, त्यस बेला मान्छे बसाइ जाँदैन थिए। त्यसो भएको हुनाले अब अहिले ताप्लेजुङ अस्पतालमा पनि धेरै कुराहरूमा विकास भएको छ, सेवा सुविधाको हिसाबले पनि थुप्रै प्रगति भएको छ। अब सङ्घीयता लागू भइसकेपछि अर्थात् प्रदेशको मातहतमा जिल्ला अस्पताल आइसकेपछि धेरै सुधार भएको छ। पहिला तपाईँ हामी सबैलाई थाहा छ, पहिला चाहिँ एकजना डाक्टर मुस्किलले हुन्थ्यो, नभए हामी सबैलाई थाहा छ सिनियर एचएहरूले चलाएर बसेको हामीलाई थाहा छ। कहिलेकाहीँ डाक्टरहरू आउनुहुन्थ्यो, ओ डाक्टर साहब आउनुभयो भनेपछि एकदम चाहिँ अब मान्छेहरू खुसी हुन्थे। तर कमसेकम पनि अहिले त डाक्टर साहबहरू धेरैजना हुनुहुन्छ नि, अब विशेषज्ञ डाक्टर पनि हुनुहुन्छ, अरू डाक्टर पनि हुनुहुन्छ।
विशेषज्ञ डाक्टर नै हुनुहुन्छ उहाँ आफै, अपरेसन हुन्छ।
अब प्रदेश
मेनेङबोज्यू, अब हामी यतिमै सन्तोक गर्ने कि अब विशेषज्ञ डाक्टरहरूका लागि अरूका लागि पनि हामीले केही गर्नुपर्छ?
यस्तो हुन्छ, सबै कुरा एकैचोटि हुँदैन। अहिले यहाँसम्म आउँदाखेरि पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने प्रदेश सरकारले धेरै कामहरू गर्दैछ भन्ने कुरा यसैबाट पनि देखिन्छ। अब अहिले भवन बन्दैछ, भवन अब जतिसक्दो छिटै बनिसक्छ। अब बाँकी विशेषज्ञ सेवा सुविधाको लागि पनि प्रदेश सरकारले निरन्तर चाहिँ कोसिस गरिरहेछ। प्रत्येक वर्ष चाहिँ केही न केही थप उपलब्धिहरू पनि भइरहेको छ। र अहिले भनौँ न यो निक साइमनबाट पनि केही डाक्टर साहबहरू हुनुहुन्छ र केही अरू प्राविधिकहरू हुनुहुन्छ। यो निक साइमनको चाहिँ यहाँबाट चाहिँ जाने भन्ने कुरा सुनिसकेपछि म आफै निक साइमनको काठमाडौँमा भएको अफिसमा गएर हाम्रो समन्वय प्रमुख यहाँ जिल्ला अस्पतालको चाहिँ व्यवस्थापनको अध्यक्ष छिरिङ लामा र म गएर त्यहाँको चाहिँ हाकिम साहबहरूसँग कुराकानी गरेर हाम्रो खास गरिकन ताप्लेजुङ काटेर खोटाङतिर लाने चर्चा सुनिसकेपछि हामी गएका थियौँ र पछि त्यसलाई पनि हामीले चाहिँ यहाँ ल्याउन सफल भयौँ, जसको कारणले एक दुईजना डाक्टरहरू हुनुहुन्छ, केही प्राविधिकहरू हुनुहुन्छ, केही लजिस्टिक सपोर्ट पनि त्यहाँबाट भइरहेछ। र चाहिँ अब यो अरू डाक्टर साहबहरू स्कलरसिपबाट आउने डाक्टर साहबहरूलाई पनि प्रदेशले नियमित रूपले ताप्लेजुङमा पठाउने काम गरिरहेछ। र त्यसो भएको हुनाले मैले खालि के मात्रै भन्न खोजेको भने अब आवश्यकता धेरै छ, तर हाम्रो स्रोत साधनहरू अलि सीमित छ। त्यसो भएको हुनाले हामीले अहिले जे हाम्रो यहाँ आवश्यकता हो त्यो अनुसारको काम भएको छैन, तर बिस्तारै भइरहेको छ र त्यो गर्नको लागि प्रदेश सरकारले निरन्तर प्रयत्न गरिरहेको छ।
हुन्छ खगेन सिंह हाङ्गामज्यू, तपाईँले उहाँहरूको कुरा सुनिसकेपछि प्रदेश सरकारले के गर्नुपर्ने रहेछ, अस्पतालमा अब के आवश्यक रहेछ, के अनुभूति गर्नुभयो?
धन्यवाद आनन्द सर, मान्यज्यू, वडाध्यक्षज्यू, डाक्टर साहब। विशेष गरेर स्वास्थ्य भन्ने बित्तिकै एउटा संवेदनशील कुरा हो र अस्पताल भन्ने बित्तिकै आकस्मिक क्षेत्रमा पर्ने जस्तो मलाई लाग्छ। र हामीले पनि ताप्लेजुङमा प्राय प्राय सुन्ने गरेको चाहिँ जिल्ला अस्पतालबाट कोही रेफर हुँदै गर्दाखेरि उहाँका केही रहेको सदस्यहरू, उहाँका परिवार रहेका सदस्यहरू र उहाँको छरछिमेकहरूले हामी झापासम्म भएको भए, होइन धरानसम्म भएको भए, कहीँ तराईतिर हामी भएको भए हाम्रो मान्छे सायद बाँच्थ्यो होला भन्ने खालको बिलौनाहरू हामी सुन्ने गर्छौँ। यस्तो कुराहरू सुन्दाखेरि हामीलाई एक हिमाली जिल्लामा बस्दै गर्दा एक किसिमको विरक्त पनि लाग्ने गर्छ। र मानिसको जीवनमा पहिलो त सबैभन्दा पहिला त मानिस चाहिँ स्वास्थ्य रहने हो, मानिस पहिला बाँच्ने हो, अनि त्यस पछाडि जिउने तरिकाहरू जस्तै स्वास्थ्यको कुरा, जस्तै कृषिको कुरा, पर्यटनको कुरा, बाटोघाटोको कुरा त्यसपछि आउँछ। तर पहिला मान्छे स्वास्थ्य र जिउनु पर्यो र बाँच्न पर्यो भने, तर बाँच्नबाट चाहिँ हामीले के गर्न सक्छौँ भने यस्ता विशेषज्ञ सेवाहरूलाई के अवस्थामा छ, प्रदेशको कुन नीतिगत सुधार गरेर ल्याउनु पर्ने हो र हामीले केही ताप्लेजुङ जिल्लाले निर्णयहरू गर्दै गर्दाखेरि ताप्लेजुङ जिल्लाले पाउन सक्छ भने हामी त्यसको पनि मागको लागि हामी तयार छौँ। तर जिल्ला अस्पतालबाट, जिल्ला अस्पतालको व्यवस्थापन समितिबाट के कस्तो पहलहरू गरिनुपर्छ यसमा उहाँले गर्नुपर्छ। र हामीले गर्ने जनप्रतिनिधिको हिसाबले मान्यजी हुनुहुन्छ, म पनि आफै पनि छु, उहाँ पनि मन्त्री हुनुभएको, म पनि आफै ताप्लेजुङ जिल्लाको तर्फबाट मन्त्री भएको, यहाँको हामी जनप्रतिनिधि हौँ। ताप्लेजुङ जिल्लाको आवश्यकतालाई हामीले अति नै संवेदनशील भएर हामीले यहाँका जनताको माग, यहाँका सम्पूर्ण कार्यालय प्रमुखहरूको माग, कार्यालयहरूको के के आवश्यकता छ, जस्तै जिल्ला अस्पतालको अहिले कुरा उठ्यो, यो एकदम राम्रो कुरा उठ्यो, किनभने अरू जिल्लामा भएको छ भने हामी किन गर्न सक्दैनौँ भन्ने कुरा एउटा चुनौती हो। तर यसले हामीले यो चुनौतीलाई हामीले सम्भवमा ल्याउनलाई के गर्न सकिन्छ, व्यवहारमा उतार्नलाई के गर्न सकिन्छ, यो हामीले गर्न सक्छौँ। अघि डाक्टर साहबले कुरा केहीहरू गर्नुभएको छ, जस्तै धेरै चाहिँ ऊर्जा क्षेत्रमा भएको कम्पनीहरूसँग कुरा समन्वय गर्न सकिन्छ र स्थानीय तहबाट पनि गर्न सकिन्छ भन्ने कुरा। तर हिजो भइरहेछ त्योभन्दा राम्रो हुने कुरा हो भने यहाँको खुसीको कुरा हो, ताप्लेजुङ जनताको लागि गर्वको कुरा हो। किनभने मैले पनि यसो सम्झिँदाखेरि अहिले ताप्लेजुङ जिल्लामा सबैभन्दा धेरै एक्सिडेन्टली इन्सिडेन्टली भए पनि हार्ट जोड्नेको चाहिँ विशेषज्ञ चाहिन्छ जस्तो चाहिँ मैले अनुभूति चाहिँ गरेँ। किनभने यहाँ म्याक्सिमम् बाइकमा एक्सिडेन्ट भए पनि, ढिलबाट खसे तापनि, कहीँ मुढा लडाउँदाखेरि पनि, आफै हिँड्दा हिँड्दै एक्सिडेन्टली घरमै टोइलेटमा सिँढीमै लडे पनि हार्ट सम्बन्धी नै समस्या आउँछ। त्यसैले यो हार्ट जोड्ने सम्बन्धी चाहिँ ताप्लेजुङ जिल्लाको अति आवश्यक जस्तो मलाई लाग्छ। अब सकिन्जेल यसमा चाहिँ खास भने मान्यज्यूले मेरो हार्दिक अनुरोध, यसलाई कोसिस गरेर जाउँ, किनभने हामीले ताप्लेजुङ जिल्लामा बसेको कुरा अन्य तरिका होला होइन, तर पनि हामीले के गर्न सक्छौँ, यो जिल्ला अस्पताललाई बढाउनलाई के गर्न सक्छौँ भन्ने कुराहरू पनि छन्। हामीले सायद जनप्रतिनिधिको हिसाबले कहिले कहिले हामीले पनि उत्तर दिनुपर्ने कारण चाहिँ किन स्वास्थ्य सेवा चाहिँ ताप्लेजुङमा उचित भएन, त्यही कारणले बसेसरी गयो भन्ने छ र मानिसले उहाँले आफ्नो लजिक दिनुभयो। तर स्वास्थ्य मान्छेले पहिलोचोटि चाहिँ आफू स्वास्थ्य रहौँ अनि जिउने आधारहरू गरौँ भन्ने खालको मान्छेको जीवनमा मानसिकताहरू हुन्छ, त्यो आधारले हामीले गर्न सक्ने सम्भावित कुराहरू छन्। र ताप्लेजुङ जिल्लामा अहिले पनि एमबिबिएस करार सेवाहरू कोही आएको छैनन् भने त्यसको लागि पनि हामी मान्यज्यू हामी प्रदेशमा गएर समन्वय गरौँला, त्यसमा मन्त्रीज्यूहरूसँग बसौँला, यही ताप्लेजुङ जिल्ला अस्पतालको बारेमा छलफल गरौँला। त्यहाँ पूर्वाधार बिल्डिङहरू बन्दैछन्, त्यहाँ केही चाहिँ अहिले सोचेअनुरूपको चाहिँ उन्नति त्यहाँ विकास चाहिँ भएको छैन, त्यसलाई पनि हामी कुरा पहल गरौँला। तर सकिन्छ र सम्भव भए ताप्लेजुङ जिल्लालाई अरू जिल्ला जस्तै पाँचथर इलामतिर भएको छैन, तेह्रथुमतिर भएको छैन भने ताप्लेजुङ जिल्लामा गर्नको लागि हामीले प्रयोग गर्ने जनप्रतिनिधिको हिसाबले हाम्रो दायित्व जस्तो लाग्छ र सकिन्जेल हामी यसमा कोसिस चाहिँ गर्नेछौँ।
हुन्छ डाक्टर साहब, माननीयज्यूहरूको कुरा सुनिसकेपछि तपाईँले अघि खास गरी 5जना विशेषज्ञहरू, 5जना, ती 5जना मध्ये अहिले सरकारले व्यवस्थापन गरेको कतिजना र अब प्रदेश सरकारले कतिजना गर्नुपर्छ, अनि त्यस पछाडि स्थानीय तह जस्तो गाउँपालिका, हाइड्रो पावर, पाथिभरा क्षेत्र विकास समिति लगायत तपाईँले जति सम्भावना देख्नुभयो उहाँहरूबाट कति व्यवस्थापन हुनुपर्छ होला, कस्तो खालको व्यवस्थापन गर्न सकिन्छ होला?
आनन्द सर, अहिले जस्तै स्थायी कर्मचारीमध्ये म जेनरल सर्जन छु त्यहाँ र निक साइमन्स इन्स्टिच्युटको सहयोगमा छात्रवृत्ति करारकै एकजना जिपी डाक्टर साहब हुनुहुन्छ, हामी दुईजना छौँ। यो दुईजना बाहेक अब अहिले बालरोग विशेषज्ञ हुनुहुन्न हामीसँग। अहिले पनि बच्चालाई अलिकति साह्रो पर्नासाथ हामीले यहाँबाट रिफर गर्नुपर्ने अवस्था छ। अर्को हड्डीको हाम्रो माननीयज्यूले नै भन्नुभयो, अहिले पनि हड्डीका ठुला खालका, साना खालका त हामी सानोतिनो अपरेसन गरिराखेका छौँ, तर ठुला खालका हड्डीका अपरेसनहरू अहिले पनि हामीले गर्न सकेका छैनौँ र त्यसको लागि चाहिने एनेस्थेसिया भनेको बेहोस गर्ने डाक्टर साहब पनि हामीसँग नहुँदाखेरि धेरै केसहरू हामीले रिफर गर्नुपर्ने अवस्था छ। मेडिसिनको जस्तै सुगर प्रेसर भएका बिरामीहरूलाई अहिले पनि 3 महिनामा एकचोटि तराई झर्नै पर्ने बाध्यता छ। महिना महिनामा हामीले औषधिहरू मिलाएर दिइराखेका छौँ, तर 3 महिनामा एकचोटि चाहिँ विशेषज्ञसँगै भेट्नुपर्ने भएकोले अहिले पनि सुगर प्रेसर भएका बिरामीहरू तराई झर्नुपर्ने, काठमाडौँ जानुपर्ने अवस्था छ। अब यी चिजलाई समग्र रूपमा हेर्ने हो भने एटलिस्ट दुईजना जति विशेषज्ञ चाहिँ प्रदेश सरकारबाट छात्रवृत्ति करारमा होस्, स्थायी होस्, दुईजना जति, यीमध्ये जुनसुकै भए पनि हुन्छ। यो हाम्रो अस्पताललाई एकदम जरुरी परेको विशेषज्ञहरू हो।
2 जना चाहिँ प्रदेश सरकारबाट हामीले व्यवस्थापन गर्न सक्यौँ र 2 जना चाहिँ अन्य स्रोत जस्तै स्थानीय तह, हाइड्रो पावर, पाथिभरा क्षेत्र विकासहरूबाट चाहिँ अर्को 2 जनालाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ लगभग यो अस्पताललाई चाहिने मिनिमम विशेषज्ञ सेवाहरू चाहिँ हामी पूर्ति गर्न सक्छौँ।
4 जना विशेषज्ञ हुनुहुन्छ, 1 जना एनेस्थेसिया हुनुहुन्छ, त्यसो गर्दा होइन।
हजुर,
अब हाम्रोमा चाहिँ कोरोना सङ्क्रमणकै बेला आइसियु कक्षको पनि व्यवस्थापन गरियो, उपकरणहरू आयो, तर चलेन। जनशक्ति नभएरै चलेन अथवा किन चलेन?
यस्तो छ आनन्द सर, हाम्रोमा अहिले पनि ती औजार उपकरणहरू छन्। भर्खरै हामीले 4-5 महिना अगाडि हाम्रो बिएमइटीसँग त्यो चेक गराउँदाखेरि सबै फङ्सनल छन् भनेको अहिले पनि चालु अवस्थामै छन्, चलाउन सकिने अवस्थामा छ। तर अब त्यो आइसियु चलाउनको लागि पहिलो कुरा त विशेषज्ञ हुनुहुन्न, दोस्रो कुरा एकजना विशेषज्ञले मात्रै चलाउने पनि होइन, त्यो वार्ड चलाउनको लागि थप जुन जनशक्ति चाहिन्छ ती पनि नभएको कारणले अब अहिले सुरुमा भनौँ न, सुरु गर्नकै लागि विशेषज्ञ नै नभइकन हामीले काम सुरु गर्ने, औजार उपकरण मात्रै सजाएर राखेर खासै काम छैन। त्यो कारणले अहिले हामीले आइसियु सञ्चालन गर्न सकेका छैनौँ। अहिले हामीले त्यो बेहोस गर्ने डाक्टर साहब अथवा आइसियु चलाउने डाक्टर साहबको लागि हामीले पहल गरिराख्दा अस्ति प्रदेश सरकारमा करार खुल्दै गर्दा पनि ताप्लेजुङ अस्पतालकै लागि एकजना चाहिँ बालरोग विशेषज्ञ, एकजना चाहिँ बेहोस गर्ने एनेस्थेसियाको डाक्टर साहबकै लागि हामीले चाहिँ करार खुलाएका थियौँ। खुलाउँदा पनि कसैको पनि आवेदन परेन। त्यो
यो आवेदन नपर्नुको खास कारण के हो?
दुई तिनवटा कारणहरू छन्। एक त ताप्लेजुङ अति दुर्गम ठाउँ हो। अहिले पनि विशेषज्ञ डाक्टर साहबहरू चाहिँ तराईका जिल्लाहरूमा जहाँ प्राइभेट प्र्याक्टिस हुन्छ, जहाँ मनज्ञ आम्दानी हुन्छ, जहाँ अरू डिपार्टमेन्टहरूको पनि सहयोग हुन्छ, एक्लै बसेर काम गर्नु पर्दैन र थप सेक्युरिटीका कुराहरू पनि अझ अब्बल छ त्यहाँ यहाँभन्दा। त्यो कारणले अहिले पनि तराईका फेसिलिटी भएका ठुला अस्पतालहरूमा काम गर्न रुचाउनुहुन्छ। अहिले नै पनि तपाईँले प्रदेशका तराईका अस्पतालहरू जस्तै भद्रपुर अस्पताल, हाम्रो मदन भण्डारी ट्रमा सेन्टर, इनरुवा अस्पतालमा गएर हेर्नुभयो भने त्यहाँ विशेषज्ञहरू खचाखच हुनुहुन्छ, त्यहाँ पुग्नु भएको छ। त्यहाँ जरुरी पनि छ, किन धेरै बिरामी जान्छन्, विशेषज्ञ जरुरी पनि छन् र धेरै पनि छन्। र तिनै विशेषज्ञहरू अलिकति माथि इलाम, धनकुटा, भोजपुर हेर्नुभयो भने अझ कम छन् तराईभन्दा। त्यहाँबाट अझै माथि आउनुभयो पाँचथर अनि सङ्खुवासभा हेर्नुभयो भने त्यहाँ अझै कम छन्। र ताप्लेजुङ, सोलुखुम्बु, खोटाङ हेर्नुभयो भने त छँदै छैनन्, नको बराबर छन् भन्दा पनि हुन्छ। अब त्यही नै कुरा हो, एउटा डिस्टेन्सको कुरा पनि छ। टाढा आइसकेपछि एक्लै धेरै जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ। जस्तै विशेषज्ञ सेवा भनेको त मैले एक्लैले अपरेसन गर्ने होइन, भोलि अपरेसन गरेको बिरामीमा सुगर छ भने सुगरको डाक्टर चाहियो होइन, उहाँलाई बेहोस गर्नु पर्यो, पुरै बेहोस गर्नु पर्यो भने पुरै बेहोस गर्ने डाक्टर साहब चाहियो। त्यो चाहिँ एउटा टिम वर्क हुने भएको कारणले एक्लै विशेषज्ञहरू दुर्गम आउन पनि अलि मान्नुहुन्न। र थप सुविधाहरू जति छ त्यतिमा पनि हामीले अब जस्तै थप सुविधा छ नभएको होइन, प्रदेश सरकारको थप सुविधा छ, तर त्यो अहिलेसम्म निर्णय हुन सकेको छैन। मैले माननीय ज्यूहरू दुवैजना यहीँ हुनुहुन्छ, अनुरोध गरेँ विशेषज्ञ चिकित्सक प्रोत्साहन सुविधा भनेर जुन कार्यविधि बनेको छ, यो आर्थिक वर्षको आज चैतको बिचतिर हामी पुगिसक्यौँ, अन्तिमै पुग्न लागिसक्यौँ, अहिलेसम्म पनि त्यो निर्णय हुन सकेको छैन। त्यो निर्णय नहुँदाखेरि हामी अथवा भोलि आउने डाक्टर साहबहरूलाई त्यो प्रोत्साहन हामीले पाउने प्रत्याभूति नै भएको छैन। त्यो कुराको लागि पनि थोरै पहल गरिदिनको लागि मैले माननीय ज्यूहरूलाई भने। अब यी यस्तै कुराहरूले कति नीतिगत कुराहरू छन्, कति डिस्टेन्सको फ्याक्टरहरू छ, कति सेक्युरिटीका कुराहरू छन्। अब अहिले पनि ताप्लेजुङ भनेको चाहिँ अलिकति गाह्रो ठाउँ हो है त्यहाँ काम गर्न भन्ने खालका मनस्थिति डाक्टरहरूमा अझै पनि फैलिएका छन्। ती त्यस्ता कुराहरूले गर्दा अहिले पनि दुर्गम, अति दुर्गम, अब हामी त अति दुर्गममा छौँ, अति दुर्गममा अहिले पनि डाक्टरहरू आउन चाहिँ मान्नुहुन्न।
अहिले जिल्ला अस्पताल ताप्लेजुङमा चाहिँ यदि बिमा छैन भने मान्छेहरूलाई उपचार गराउन पनि धेरै महँगो छ भन्ने पनि छ नि, यो के कारणले यस्तो भएको छ?
अब यस्तो छ, बिमा गरेको मान्छेलाई बिमा नगर्दाखेरि चाहिँ पक्कै पनि धेरै खर्च लाग्छ। किन भन्दा बिमा गर्दै गर्दा 3500 रुपियाँ तिरिसकेपछि नेपाल सरकारले लगभग 1 लाख रुपियाँ 25,000 ओपिडीमा, 25,000 इन्डोरमा र 50,000 इमर्जेन्सीमा भनेर छुट्याएको छ र 1 लाखसम्मको सुविधा दिने भनेको छ। अब कोही उपचार गर्न आउनुभयो भने मेरो विचारले त्यो 10% तिर्दा 20,000 खर्च हुँदा पनि 2,000 मात्रै खर्च देखिन्छ। त्यही बिरामी बिमा नगरी अस्पतालमा आउँदै गर्दा 20,000 खर्च हुँदाखेरि अलि महँगो देख्नु स्वाभाविकै हो। र अर्को एउटा कुरा मैले यो फोरम पाउँदाखेरि क्लियर पनि गर्नुपर्छ जस्तो लाग्यो। अहिले पनि धेरैजनाले भन्नुहुन्छ होइन जिल्ला अस्पताल महँगो भयो, तर हामीले भर्खरै एउटा सर्वेक्षण पनि गरेका थियौँ। तेह्रथुम अस्पताल, पाँचथर अस्पताल, सङ्खुवासभा अस्पतालसँग हाम्रो बिमा के अरे नर्मल पैसा तिर्नुपर्ने रेटहरू के कस्ता रहेछन् त, कतिसम्म महँगो रहेछ त भनेर हामीले भर्खरै ट्याली गर्दै गर्दाखेरि जिल्ला अस्पताल ताप्लेजुङ र सङ्खुवासभाको लगभग एउटै रहेछ रेटहरू। खोटाङसँग पनि लगभग मिल्दो रहेछ, एकै खालको छ हाम्रो। पाँचथर अस्पताल अहिले पनि जिल्ला अस्पताल ताप्लेजुङभन्दा महँगो छ धेरै सेवाहरू, र तेह्रथुमसँग चाहिँ हामी उस्तै नै रहेछौँ। केही कुरामा तेह्रथुम अलि सस्तो छ, केही कुरामा हामी अलि सस्तो छौँ। त्यही भएर यो चाहिँ अस्पताल व्यवस्थापन समितिले निर्णय गरेका दर रेटहरू हुन् र अरू अस्पतालसँग कम्पेयर गरेरै हामीले निकालेको अस्पताल व्यवस्थापन समितिको बैठकबाट पारित भएका रेटहरू हुन्। त्यही भएर मलाई चाहिँ त्यति महँगो जस्तो लाग्दैन। तर अब उपचार सेवा गर्न आउँदै गरेको बिरामी जहिले पनि पीडामै हुन्छ, यो कुरा हामीले पनि बुझ्छौँ। पैसा भएर चाहिँ उपचार गर्न आएको होइन कि उपचार गर्नुपर्ने भएर उपचार गर्न आएको हुन्छन्। ती बिरामीहरूलाई अहिले पनि जो चाहिँ गरिब छन्, अति गरिब अनि एज 70 भन्दा माथि पुगिसकेको छ, ती खालका बिरामीहरूलाई अहिले पनि सामाजिक सेवा इकाइबाट हामीले धेरै कुराहरू निशुल्क गरेर पठाउने गरेका छौँ।
ताप्लेजुङमा।
त्यही भएर महँगो छ अथवा उपचार गर्न पैसा छैन अथवा गाह्रो छ भन्दैमा उपचारै रोकिएको चाहिँ छैन। कुनै पनि बिरामीलाई अब हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, महिनाको कतिजना जतिलाई चाहिँ अब सामाजिक सेवा इकाइमा उहाँहरूले चिठी पठाइराख्नुहुन्छ। हामीले सामाजिक सेवा इकाइबाट सम्पूर्ण चिजहरू अथवा कति सकिन्छ निशुल्क गरेर पठाउने गरेका छौँ।
हुन्छ डाक्टर साहब, अब हामी यो छलफल सुरु गरेपछि समय पनि कम हुँदै जाने। वडा अध्यक्षज्यू, अब चाहिँ यो कुरा सुनिसकेपछि प्रदेश माननीयज्यूहरूले पनि आफ्नो प्रतिबद्धता पहिलाभन्दा तुलनात्मक रूपमा सुधार भएको छ, तर अझै पनि हामी क्रियाशील छौँ, लागिरहन्छौँ, लाग्छौँ, हामीले के गर्नुपर्छ भनेर प्रतिबद्धता पनि जनाइराख्नु भएको छ। खास गरी स्थानीय तहले के गर्न सक्छ, वडाहरूले के गर्न सक्छन्, सामाजिक विकास समितिले के गर्न सक्छ, छोटकरीमा भन्नुपर्दा?
सुन्नु न, सबैभन्दा पहिलो कुरो चाहिँ माननज्यूहरू बोलिसक्नुभयो, हाम्रो तिलकुमार माननज्यूले भन्नुभयो स्वास्थ्य र शिक्षाको लागि बसाइ सरेर जाने होइन भन्नुभयो। यसमा चाहिँ कस्तो भने पैसा कमाएर मात्र जाने भन्ने चाहिँ हुँदैन, किनभने हाम्रो अहिले यो चाहिँ आज जुन यहाँ भइरहेको छ यो चाहिँ पैसा नहुनेहरूको लागि, पैसा हुनेहरू त गइहाल्छ। र अर्को कुरा, तपाईँ हामी यहीँ छौँ, अब मेरो त छोरा सानै छ, तपाईँ हाम्रो छोराछोरी अहिले यहाँ पढेको छैन होला सायद। सबैको छोराछोरी 10 कक्षा पढिसकेपछि काठमाडौँ लगेर पढाउने अवस्था शिक्षाको कारणले छ, किनभने यहाँ कसैको छोराछोरी छैन। त्यहाँ लगेपछि कि होस्टल राख्नु पऱ्यो, कि आफन्तकोमा राख्नु पऱ्यो, कि त डेरा राख्नु पऱ्यो, होइन? त्यो भएको हिसाबले पछि बाबुआमा पनि जाने कारण चाहिँ त्यही शिक्षासँगै जोडेर बसाइ सराइ हो। अब पैसावाला मान्छेहरू एक्जाम्पलको लागि यहाँ धेरै धनाढ्यहरू पनि छ, तर उहाँहरू बसाइ सरेर गएको छैन। र पहिलाको तुलनामा अहिले रोग किन बढिरहेको छ भने पहिलाभन्दा जनसङ्ख्या वृद्धि छ, जङ्क फुडको कारण पनि हो, प्रदूषणको कारण पनि हो। यो हाइड्रो पावरहरूले आएर खोलाहरू सुकाएर चाहिँ सबै प्रदूषण भएको कारणले पनि स्वास्थ्यमा बढी समस्या आउने भएको छ। पहिला हाम्रो बाबुबाजेहरू उहाँहरू यहीँ हुनुहुन्छ, जति पहिला बाबुबाजेहरूसँग रोग थियो अहिले हामीसँग त्योभन्दा चौगुणा बढी रोग छ। त्यो भएको हिसाबले स्वास्थ्य नै पहिलो प्राथमिकता हो, जिल्ला अस्पतालै बनाउनुपर्छ भन्ने हो। र माननज्यूले अहिले के भन्नुभयो भने यहाँ चाहिँ स्वास्थ्य शिक्षा कारणले मात्र नभएर पैसावाला चाहिँ बसाइ सरेर गयो भने सुन्नु यो
होइन, त्यो पनि हो, पैसा कमाएपछि मान्छेले सुबिधा सम्पन्न ठाउँमा जान खोज्छ, त्यो उहाँहरूको अनुभूति हो होइन।
जान सक्छ। तर हामीले चाहिँ अहिले सवाल यो चाहिँ के हो भने,
वडाहरूले अब सामाजिक विकास समितिहरूले चाहिँ के गर्न सक्छन् अब?
अब मैले के भने यो चाहिँ पैसा नहुनेहरूको लागि, हामी जस्तोको लागि, हामी यहाँ बस्नेको लागि। र मैले अघि नै भने, डाक्टर साहबले पनि भन्नुभयो जिल्ला अस्पताल बनाउनु पर्छ, दुर्गमलाई नै अझै सुगम बनाउनु पर्छ भने हामी जनप्रतिनिधिहरूको जिम्मेवारी हो। र प्रदेशबाट यो ठाउँमा चाहिँ विशेषज्ञ ल्याउँदाखेरि नीति कस्तो बनाइदिने, स्थानीय सरकारले चाहिँ लगानी गर्दै गर्दाखेरि नीति चाहिँ भोलि दोहोरिएर बाझिएर फेल खाने जस्तो हो कि होइन, यो चाहिँ प्रदेश अन्तर्गत भएको हिसाबले अब हामीले चाहिँ के हो भने उहाँहरू अभिभावक हो, 61वटा वडा छ, हामीलाई चाहिँ नीति भयो भने 61वटा वडाले 2-2 लाख रुपियाँ पैसा उठाउँदा नि 1 करोड 20 लाख रुपियाँ पैसा हुन्छ, 2-2 लाख रुपियाँ। किनभने हामीले त खेलकुदमा सांस्कृतिक कार्यक्रममा दिइरहेको छौँ, त्यही पैसा जिल्ला अस्पतालको लागि 1-1 लाख दिँदा पनि 61 लाख रुपियाँ हुन्छ। यो कोर्डिनेसन यहाँको समन्वय प्रमुख, गाउँपालिका अध्यक्ष र यहाँ चाहिँ तपाईँहरू जिम्मेवार अभिभावक माननज्यूहरूले गरिदिनु भयो भने त्यो एउटा पाटो रह्यो। अर्को पाटो फुङलिङ नगरपालिकाले अरू पालिकाले भन्दा डबल पैसा पनि उठाउन सक्छ, किनभने फुङलिङ नगरपालिकामा जिल्ला अस्पताल छ। डाक्टर साहबले भन्नुभयो हाइड्रो पावरको कुरा छ, पाथिभरा क्षेत्र विकासको छ। पाथिभरा क्षेत्र विकासले चाहिँ ताप्लेजुङ चाहिँ पर्यटन महोत्सव हुँदा 20 लाख दिन्छ भने जिल्ला अस्पताललाई 50 लाख रुपियाँ दिन किन गाह्रो मान्ने होइन?
नसक्ने हो।
गाउँपालिकाहरूले चाहिँ 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ, मैले अरूलाई विरोध गरेँ होइन, लाखे जात्रा समितिलाई फुटबल खेलमा दिन्छ भने त्यही पैसा 5-6 लाख रुपियाँ आफ्नो पालिकाको आफ्नो वडाको चाहिँ उपचार हुन्छ, यहाँ चाहिँ बालरोग विशेषज्ञ आउँछ भने उहाँहरूले छुट्याउनु पर्छ। यसमा सवाल जवाफ उठाउनुपर्छ, खुल्ला बहस गरौँ। अझै पनि यसको चाहिँ एउटा जिल्ला अस्पतालको समिति छ, भएन भने छाया समिति बनाएर खुल्ला बहस पनि गरौँ। ठिक छ, जिल्ला अस्पताल सुधार गर्न के के गर्नुपर्छ, यसलाई चाहिँ आज नै माननज्यूहरू यहीँ हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, यसलाई सुधार गर्न सकिँदैन, यो चाहिँ दुर्गमै हो भनेर रोकिने भने त यसलाई यहीँ ब्याक बस्तानी भयो। तर मेरो कुरा मात्र के हो भने स्वास्थ्य भयो भने मात्र शिक्षा लिन पाइन्छ अनि मात्र अरू काम गर्न पाइन्छ। त्यो भएको हिसाबले गर्दा मैले भने वडाबाट
तपाईँले भन्नुभएको कोर्डिनेसन गर्ने, समन्वय गर्ने भयो भने वडाहरूले पनि लगानी गर्न सक्छन्, होइन?
म अहिले पनि मैले भने अरू वडाहरूले 1 लाख रुपियाँ निकाल्यो भने जिल्ला अस्पताल सुधार गर्ने र डाक्टर साहबले जुन चाहिँ रोड म्यापको कुरा गर्नुभएको छ म 2 लाख निकाल्न सक्छु, किनभने मैले चाहिँ सांस्कृतिकलाई खेलकुदलाई भन्दाखेरि त जिल्ला अस्पताललाई त्यो पैसा दिन्छु। यसको कोर्डिनेटर र यसको चाहिँ एउटा कोर्डिनेटर गरेर यो जिल्ला अस्पताल बनाउनुपर्छ भन्ने यो अभियान हो। यसमा माननज्यूहरू हाम्रो अभिभावक हो, उहाँहरूले समन्वय प्रमुखज्यूहरूले, गाउँपालिका अध्यक्ष, नगर प्रमुखज्यूहरूले कोर्डिनेसन गर्नु भने आर्थिकको सम्भावना छ र नीति दोहोरिनु भएन, बाजिनु भएन। प्रदेशबाट प्रोत्साहनको नीति अघि डाक्टर साहबले भन्नुभयो, यहाँ चाहिँ डाक्टर साहब नआउनको कारण विराटनगरमा बसेर उसले चाहिँ 4वटा 5वटा मेडिकल चलाएर चाहिँ 3 लाख 4 लाख कमाउँछ भने यहाँ 50,000 रुपियाँ तलबमा त आउँदैन। उहाँलाई चाहिँ कसरी यहाँ प्रोत्साहन दिएर ल्याउने, यहाँको चाहिँ आम 61वटा वडावासीलाई चाहिँ कसरी सुविधा दिने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ, मैले समन्वय गर्नुपर्छ।
वडाहरूले समन्वय गर्न सक्छ। हुन्छ, धेरै धेरै धन्यवाद। मेनेङबोज्यू, तपाईँले विगतदेखि स्वभावैले आफ्नो अनुभव पहिला यस्तो थियो, सुधार भइराखेको छ, प्रगति भइराखेको छ, हुँदै नभएको होइन, यो यो कारण हो भनेर आफ्नो अनुभूति पनि सुनाउनु भयो अनि डाक्टर साहबको कुरा पनि सुन्नुभयो, किनभने मान्छेको अपेक्षा चाहिँ दिनानुदिन बढ्दै जान्छ स्वभावैले। अब यो अपेक्षालाई थप पुरा गर्नै जानलाई चाहिँ कतिपय अब यो हाम्रो छोटो छलफलले त नीतिगत कुराहरू कति छ भन्ने पनि नहोला, तर हामी यो छलफल पछाडि पनि फेरि डाक्टर साहबसँग बस्यौँ भने पनि अरू धेरै कुरा पनि हुन्छ। त्यही भएर पनि आज चाहिँ उहाँलाई नै धेरै बोल्नका लागि पनि गरे नीतिगत कुरा के रहेछ, समस्याहरू के रहेछन् भन्ने कुरामा अब चाहिँ के गर्न सकिन्छ होला? यो बजेट आउँदै गर्दाखेरि अब तपाईँको थप पहल के हुन्छ होला? विगतमा धेरै पहलहरू भए, अस्पतालहरू अयबले चलाएको अस्पतालहरूमा डाक्टर आउनुभयो, अहिले चाहिँ विशेषज्ञ डाक्टर पनि आउनुभयो, थप अब के गर्न सकिन्छ?
पहिलो कुरा त म हाम्रो वडा अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने यो कुरा खण्डन मण्डन गर्नको निम्ति होइन। यो बसाइ सर्ने कुरा चाहिँ मैले जे कुरा भने त्यो यथार्थ नै हो। बसाइ सर्नुका धेरै कारणहरू छन्, तर मुख्य कारण के हो भन्दाखेरि मान्छेको आय स्रोत बढेको कारणले नै हो भन्ने कुरा अब क्षितिज भाइले माने पनि नमाने पनि यथार्थ त्यही हो। दोस्रो कुरा तपाईँ हामीले के थाहा पाउनु पर्यो भने यो अस्पताल चाहिँ ताप्लेजुङ अस्पताल यो नगरपालिकाको मात्रै अस्पताल होइन, यो समग्र जिल्लाको अस्पताल हो।
हो,
यो जिल्ला अस्पताल हो र यो चाहिँ प्रदेश सरकारले सञ्चालन गर्ने प्रदेश सरकारको मातहतमा रहेको अस्पताल हो। र त्यसो भएको हुनाले अब त्यही ढङ्गले यो अस्पताल चल्छ र चलाउनुपर्छ। र अस्पताल चलाउने बारेमा हामी सबै संवेदनशील छौँ, हामी सबै लागेकै छौँ। हाम्रो मान्यज्यू पूर्व मन्त्री खगेन सिंह हाङाम त्यतिकै लाग्नु भएको छ, म त्यतिकै लागेको छु, हाम्रो समन्वय प्रमुख त्यतिकै लाग्नु भएको छ, डाक्टर साहबहरू त्यतिकै लाग्नु भएको छ। सेवा सुविधा जति सक्दो धेरै ल्याउनको लागि सबैले कोसिस गरिरहेकै छौँ नि, तर हाम्रो सीमित स्रोत साधनको कारणले न हो। अब कोशी प्रदेश सरकारले सामान्यतः एउटा योजना के बनाएको छ भने यो सबैतिर सबै जिल्लामा एकैचोटि गर्न नसकिने भएकोले यो बसाइसराईलाई पनि केही रोक्न सकिन्छ, सेवा सुविधा उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबले फिदिनलाई अलिकति, फिदिन अस्पताललाई अलिकति चाहिँ बढी प्राविधिकहरू, एक्सपर्टहरू उपलब्ध गराएर सेवा सुविधा अलिकति प्रवाह गर्न सकिन्छ कि भनेर कोशी प्रदेश सरकार लागेको छ। त्यस्तै उतापट्टि चाहिँ धनकुटामा पनि त्यो गर्नको लागि कोसिस भइरहेछ। अब अघि डाक्टर साहबले पनि भन्नुभयो, सङ्खुवा सभामा पनि त्यसको लागि चाहिँ कोशी प्रदेश सरकारले नै पहल गरेको छ र अब हामी ताप्लेजुङमा पनि त्यही अनुसारले पहल गरिरहेछौँ र आगामी दिनमा योभन्दा बढी सेवा सुविधा जनतालाई उपलब्ध गराउनको निम्ति हामी कोसिस गर्छौँ र त्यो क्रमशः हुँदै पनि जान्छ। त्यसो भएको हुनाले यो सेवा सुविधा सबैतिर एकै, अब भनौँ न एकैचोटि प्रभाव पनि हुँदैन, त्यो गाह्रो पनि हुन्छ। र अर्को कुरा चाहिँ अब डाक्टर साहबहरू आउने कुरामा अब दुर्गम जिल्ला भएको कारणले पनि अलिकति समस्या हो। अब दुर्गम जिल्लामा स्वाभाविक रूपले पनि मान्छेको चाहना के हो भने सुगमतिरै बस्न पाए हुन्थ्यो भन्ने नै हुन्छ, त्यो मानवीय चाहना नै हो। तैपनि अब हामीले यहाँ डाक्टर साहबहरूलाई ल्याउनको लागि, विशेषज्ञहरू ल्याउनको लागि कोशी प्रदेश सरकारले निरन्तर कोसिस गरिरहेकै छौँ। हामी पनि निरन्तर रूपले मुख्यमन्त्रीसँग कुराकानी गरिरहेछौँ, स्वास्थ्य मन्त्रीसँग कुराकानी गरिरहेछौँ र हाम्रो कोसिस फेरि पनि निरन्तर जारी रहनेछ।
हस्, हुन्छ। माननीय खगेन सिंह हाङगामज्यू, अब हामी अन्तिममा पनि छौँ, तपाईँहरूले प्रयत्न पनि गरिराख्नु भएको छ। खास गरी विशेषज्ञ डाक्टर जो ताप्लेजुङकै लागि खुलाइएको थियो, डाक्टरहरू आउनु भएन, भ्याकेन्सी नै खाली भयो। अब तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँहरूको पहल कदमी के हुन्छ? माननीयको हिसाबले त हुने नै भइहाल्यो, तिलकुमार मेनेङ्गोज्यूले पनि भन्नुभयो। माननीयको हिसाबले के हुन्छ, व्यक्तिगत हिसाबमा के हुन्छ, अबको भूमिका के हुन्छ, तपाईँहरूसँग अब के अपेक्षा गर्ने?
अनि जिल्ला अस्पताल सुधारको लागि र केही सेवाको लागि र थप सेवाको लागि ताप्लेजुङ जनताको लागि हामी जहिले नै तत्पर नै रहन्छौँ। किनभने हिजोको दिनमा पनि अब मान्यजीले पनि आफ्नै ठाउँबाट गर्नुभएको छ, मैले पनि अब काठमाडौँको सङ्घीय मन्त्रालयमा गएर त्यहाँबाट एइडी मेसिनहरू मैले आफै चाहिँ आपूर्ति शाखामा गएर टिपाएर जिल्ला अस्पतालमा ल्याएर केही सेवा थप मेसिनहरू आफै बोकेर ल्याएर हामीले त्यहाँ पनि बुझाएको रेकर्डहरू पनि छ। र योभन्दा अगाडिको आर्थिक वर्षमा पनि ताप्लेजुङमा नियमित आउने प्रोग्रामको सेवादेखि बाहेक उहाँहरूले 12-14वटा टिपाउनु भएको थियो, त्यसमा 60% मैले पनि पहल गरेर उहाँले सधैँ नियमित आउने प्रोग्रामभन्दा छुट्टै ताप्लेजुङ जिल्लाको अस्पतालमा चल्ने सेवाको लागि भनेर थप बजेटको लागि मैले पहल हिजो पनि गरेको छु। हामी आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। र त्यसमा अहिले पनि हामीलाई यति थाहा छ, ताप्लेजुङ जिल्ला हामी जनप्रतिनिधिको हैसियतले जिम्मेवार ढङ्गबाटै लागेका छौँ। गाउँबाट आउँछन्, बिरामी आउँछ, कतिसँग पैसा हुन्छ, कतिसँग हुँदैन, कति अशक्त आउँछन्। हामी जमानी बसेर पनि हामीले सुविधा सम्पन्न अस्पतालसम्म पठाएको रेकर्डहरू छ। सायद होला हामी जनप्रतिनिधि हो, अहिले पनि धेरै सङ्घ संस्थाको एम्बुलेन्समा हामी आधी उधी बाँकी छौँ। हामीले भने जस्तो उहाँले हामी जनप्रतिनिधि हो, उहाँले तिर्न सक्छ भन्छ बिरामीले, हामीले तिर्न सकेका छैनौँ। यस्ता रेकर्डहरू पनि छन्, तर सहयोग माग्नेहरू पनि छन्, उठाएर पठाएका पनि छौँ र अझै बाँकी पनि छन्, एम्बुलेन्सहरूमा बाँकी पनि छन्।
सहयोग माग्नेहरूको पनि ठुलो भिड छ।
तर हामीले नै थाहा छैन कि हामीले कति गऱ्यौँ भने कुन बिरामीले कुन एम्बुलेन्समा पठायौँ भन्ने पनि त्यतिसम्म थाहा हुँदैन। हतार हतारमा पठाइ हुन्छ, तर पछि उहाँले उठाउनु आउँदा मात्रै हामीलाई थाहा हुन्छ अनि कस्तो बिरामी थियो भनेपछि पहिचान भयो भने हामी पहिचान भएर तिर्छौँ, बिरामी पहिचान भएन भने त्यतिकै पनि हामी तिरेर सहयोग पनि व्यक्तिगत तर्फबाट पनि हामीले गरेका छौँ। र जुन कुरा विशेषज्ञ सेवाको कुराहरू छ, यहाँ अलिकति बालरोग विशेषज्ञ पनि जसरी ताप्लेजुङमा राख्नुपर्ने अवस्था छ र डेलिभरीको लागि सङ्घीय सरकारबाट र जसरी एउटा चाहिँ व्यवस्था छ त्यो व्यवस्थाले मात्रै पनि यहाँ पुगेको छैन, किन दुर्गम क्षेत्र हो। हामीले हेली चाहिँ सिडिओ मार्फत भन्दाखेरि पनि टाइममा नआउने, अब राति नाइट भिजन हेलिकप्टर नआउने, त्यो कारणले पनि ताप्लेजुङमा अहिलेसम्म दुःख नै छ। तर यो सेवाको लागि सुरु गर्नको लागि हामीले अहिले यो सुरु गर्दै गर्दाखेरि यो लामो वर्ष जाने र यसले चाहिँ खर्चको व्यवस्था बजेटको म्यानेजमेन्टले ताप्लेजुङ जिल्ला अस्पताललाई गाह्रो पर्छ भन्ने चाहिँ यो होइन। किनभने हामीले सुरु मात्रै गऱ्यौँ, 2-3 वर्ष सुरु गर्दै गऱ्यौँ भने हामीले प्रदेश अन्तर्गत चलेको जिल्ला अस्पताल हो। अघि डाक्टर साहबले भन्यो तिनवटा तह छन्, त्यो तह अनुसार अहिले प्रदेश अनुसार चलेको जिल्ला अस्पताल हो र प्रदेशको स्वास्थ्य मन्त्रालय अनुसार चलेको जिल्ला अस्पताललाई हामी यसलाई केही पहलहरू गर्नलाई, केही हामीले यसलाई सहयोग गर्नलाई अगाडिदेखि नै हामी लागिरहेछौँ। तर आज चाहिँ मलाई कस्तो पनि लाग्यो भने कमसेकम चाहिँ समन्वयकर्ता जस्तै जिल्ला समन्वय प्रमुखजी, जिल्ला अस्पतालको अध्यक्ष रहने व्यवस्था छ, उहाँलाई पनि उपस्थित गराउनु पर्थ्यो, उहाँसँग पनि छलफल गर्नु पऱ्यो। किनभने फोरम र छलफल गर्ने स्थान चाहिँ कस्तो भने जिल्ला अस्पतालको व्यवस्थापन समितिबाट सुरु भयो भने सबै स्थानीय तहसँग समन्वय गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ, पहल कदमीको लागि सजिलो हुनसक्छ। अघि पूर्वमन्त्रीजीले भन्नुभयो, मान्यजीले भन्नुभयो निक साइमनको लागि अस्पताल प्रमुखजी हामी काठमाडौँ गयौँ भन्नुभयो। त्यो आफ्नो ठाउँबाट गर्ने पहलहरू र किनभने क्षेत्रगत पहलहरू हुन्छ। जस्तै मन्त्री स्तरबाट म आफै खोटाङको मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो म आफै यहाँको भला मन्त्री थिएँ, त्यसरी खोटाङको मन्त्रीजी मेरो कुरा हो, उहाँले भने तपाईँ मन्त्री हुँदाखेरि तपाईँको जिल्लामा पेलेर लानु चाहिँ यो राम्रो हुँदैन, किनभने एउटा खोटाङ जिल्ला भनेको पहाडी जिल्ला हो, ताप्लेजुङ भनेको हिमाली जिल्ला, त्यसमा पनि सुदूरपूर्वको ताप्लेजुङ नक्साको पल्लो छेउ। त्यो हिसाबले निक साइमन चाहिँ यहाँ तपाईँले तलमाथि गरेर निर्णय गर्नु चाहिँ पाउनुहुन्न। मानवीयजीले काठमाडौँमा पहल गर्नुभयो, मैले प्रदेशमा मन्त्री स्तरमा पहल गरेँ, किनभने कोसिस केही चाहिँ त्यहाँ भएकै, तर हामीले यो दिनु सक्यौँ। र अब हामी के गरेर जाने भन्ने कुराहरूमा यो विशेषज्ञ सेवालाई पनि सुरुवात गर्ने, हामी हर सम्भव कोसिस गर्ने, बजेटको व्यवस्था गर्ने त्यो पनि कोसिस गरौँ। किनभने ताप्लेजुङ जिल्लामा पनि स्वास्थ्यमा धेरै सुधार आयो है भन्ने खालको यहाँको बिरामीले मलमपट्टि लाउन सक्यो भने हामी जनप्रतिनिधिको यो दायित्व हो, यो बाध्यता पनि हो हाम्रो भने। अब हामीले चाहिँ ताप्लेजुङ जिल्लाले जहिले ताप्लेजुङ जिल्लाको अस्पताल जिल्ला अस्पताल मात्रै राख्ने हो त, 1500को अस्पताल मात्रै राख्ने हो त, यो पनि प्रश्न चिन्ह छ हामी जनप्रतिनिधि। तर यसको लागि अब हिजो नै मैले केही महिना अगाडिदेखि नै यसले पहल भित्रभित्रै मैले नै केही न गरेर माइन्युट असोजको 12 गते अस्पताल विकास समितिबाट चाहिँ निर्णय भएर टिप्पणी उठाएर प्रदेश मन्त्रालयमा पठाएको छ। अब मान्यजी हामी सँगै जाउँ, यसको प्रशासन शाखामा लगभग फाइनल भइसकेको अवस्था छ। अब यो पनि गरौँ, विशेषज्ञ सेवा पनि गरौँ र एउटा न एउटा सफल भइयो भने त भोलि स्थायित्व कुन हो त्यसलाई रोजेर जाउँ
ताप्लेजुङकै नागरिकलाई लाभ हुन्छ, बाहिरको मान्छे पनि आयो भने अझ राम्रो होइन?
ल राम्रो। तर स्थायित्व कुन हो? जस्तै हामीले 50 सयको ताप्लेजुङ जिल्ला अस्पताललाई बनाउन सक्यो भने त्यो स्थायित्व भने त्यो छानेर जाउँ हामीले। तर सुरुमा के हो त भन्दा आपतकालीन अवस्थामा विशेषज्ञ सेवा सुरु गर्नुपर्छ भने सुरु गरेर जाउँ। तर पाइपलाइनमा छ ताप्लेजुङ जिल्ला पनि 50 सय बनाउनेमा र अहिले सुरुवात पनि भइरहेको अवस्था छ। निवेदन असोजमै लगेको, अहिलेसम्म निर्णय हुन सकेको छैन, पटक पटक मन्त्रीहरू पनि फेरिरहेको अवस्था छ, टिप्पणी उठाउँदै सचिव चेन्ज गरेको अवस्था छ। तर अहिले यो हामीले यो वर्षभित्र नै यसलाई चाहिँ गर्न सक्यौँ भने हामी अहिले नै फेरि 50 सयको अस्पताल बनाउँदै सेवा सुविधा एकैचोटि यहाँ ताप्लेजुङ जिल्ला अस्पताल भरिभर भयो हुने, त्यसलाई प्रेसर क्रिएट गरेर लगाने, नीतिगत रूपमा निर्णय गर्ने। तर यसलाई प्रेसर क्रिएट लगेर गयो भने एकचोटि बालरोग विशेषज्ञ आयो भने अर्कोचोटि हामीले हाडजोर्नीको विशेषज्ञ ल्याउन सक्छौँ, त्यहाँबाट आइसियुको कुराहरू उठाउन सक्छौँ, त्यहाँदेखि हामीले अपरेसन ठुला ठुला अपरेसनको परिकल्पनाहरू हामी थप्दै लाने हो। एकैचोटि निर्णय चाहिँ नीतिगत निर्णय गर्ने हो हामीले, तर सुधार गर्दै लाने चाहिँ हामी कर्मागत गर्ने भन्ने खालको हामीले मन्त्री स्तरमा पनि छलफल भएको छ। सायद यो हुन्छ होला। यो भए नभए पनि एउटा ताप्लेजुङ जिल्लाले विशेषज्ञ सेवा गर्दै गर्दाखेरि प्रत्येक स्थानीय तहको हामी रहेको वडा अध्यक्ष र सांसदजीहरू हामी भेला भएर गऱ्यौँ भने हामीले यो क्षेत्रको एउटा न एउटा हिजो हामीले बोलेको म्यान्डेटहरू पुरा गर्न सक्छौँ भन्ने हिसाबले हामी यहाँका जिम्मेवार हौँ भन्ने जिम्मेवार मान्छे भएपछि हामी जिम्मा लिनुपर्छ भन्ने हिसाबले मन्त्री हौँ।
हस्, धेरै धेरै धन्यवाद। अन्तिममा डाक्टर साहबबाट यो कार्यक्रमलाई थोरै समरी गरेर सकौँ। मैले एउटा चाहिँ माननीयज्यूलाई के पनि अनुरोध गरेँ भने जिल्ला समन्वय समिति प्रमुख, उहाँ चाहिँ अस्पताल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाउने भने तपाईँहरू प्रदेश माननीयज्यूहरू हुनुलाई चाहिँ खास गरी अस्पतालको ठ्याक्कै अवस्था कस्तो छ अनि के गर्न सकिन्छ, के गर्नुपर्छ अनि भुइँ मान्छेहरूको कुरा के छ भनेर वडाध्यक्षज्यू मार्फत चाहिँ भुइँ मान्छेहरूको कुरा पनि सुनाउने। हुन त तपाईँहरू राजनीति गर्नुभएको मान्छे, तपाईँहरू भुइँ मान्छेसँगै हुनुहुन्छ थाहा छ, तथापि पनि अनि अस्पतालको कुरा चाहिँ खास के छ तपाईँहरूलाई, किनभने तपाईँहरूको समय पनि ठ्याक्कै नमिल्ने भएको हुनाले उहाँहरूसँग चाहिँ जिल्ला समन्वय समिति प्रमुख अनि गाउँपालिका अध्यक्षज्यूहरूसँग चाहिँ भोलि पनि एउटा गाउँपालिका अध्यक्षहरूको भेला पनि छ, त्यो बेला फेरि पनि यसलाई चाहिँ अलिकति छलफललाई चाहिँ निरन्तरता दिउँ भन्ने हिसाबले यसलाई प्रारम्भ गरिएको हो र भुइँ मान्छेको कुरा पनि सुनौँ अनि अस्पताल प्रमुखज्यूको कुरा पनि सुनौँ भन्ने खास मुख्य उद्देश्य हो, त्यो अनुसारले गरिएको हो। डाक्टर साहब, अब हामीले छलफल गरिराख्दाखेरि अब तपाईँबाट यसलाई ठ्याक्कै सक्दाखेरि अब के गर्ने, के गर्दा सकिने रहेछ, छोटोमा भनिदिनुहोस् न।
पहिले त धन्यवाद माननीयज्यूहरूलाई, वडाध्यक्षज्यूलाई, जति उहाँहरूको चाहना छ, जति एउटा हुटुटी छ कि स्वास्थ्यमा अब सबै राजनीतिज्ञहरूले भनौँ न जनप्रतिनिधिज्यूहरूले त्यो उठ्ने बेलामा चाहिँ आफ्नो म्यान्डेटमा सधैँभरि स्वास्थ्य पार्नु भएकै हुन्छ, तर सबैले स्वास्थ्यलाई त्यो लेभलमा त्यो सोचले चाहिँ काम गर्नुहुन्न। तर हाम्रो दुवैजना माननीयज्यूहरूले जुन हुटुटी देखाउनु भयो, निक साइमन्सको बेलामा म सम्झिन्छु अझै पनि, खगेन सर आफैले फोन गर्नुहुन्थ्यो मलाई, त्यो उता जानबाट रोक्नलाई के गर्नुपर्छ भनेर। अनि अहिले हाम्रो तिलकुमार सरले भन्नुभयो हामी काठमाडौँ नै पुगेका थियौँ। हो, यत्तिको हुटुटी भयो भने जिल्ला अस्पताल, यो जिल्लाको स्वास्थ्य, जिल्ला स्वास्थ्य भनेको अस्पताल मात्र होइन, जिल्लाको ओभरअल स्वास्थ्यमा सुधार ल्याउनको लागि पर्याप्त छ जस्तो लाग्छ मलाई। अब नीतिगत चिजहरूमा जस्तै विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ताको कार्यविधि बनेको छैन, अहिले गएर कार्यविधिको लागि सरहरूले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयमा अलिकति पहल गरिदिनु भयो भने भोलि अरू आउन सक्ने सम्भावना भएका विशेषज्ञहरू चाहिँ यही विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्तै हेरेर पनि आउन सक्छन्, एउटा कुरा। अर्को कुरा जिल्ला अस्पताललाई 50 बेडको स्वीकृत गराउने कुरा हामीले पाइपलाइनमा असोजदेखि नै राख्यौँ, खगेन सरले भन्नुभयो। त्यसरी राखिराख्दाखेरि अहिलेसम्म पास हुन सकेको छैन। कहिले मन्त्रीको चेन्ज हुने, कहिले सचिवको चेन्ज हुने, कहिले कर्मचारी तन्त्रमा चेन्ज हुने, कहिले कर्मचारी तन्त्रले चाहिँ होइन यसलाई नगरौँ होला भन्ने, बरु 25 बेडसम्म पुऱ्याउँ भन्ने, ती खालका कन्फ्युजनले गर्दाखेरि अहिले पनि 50 बेड हुन सकेका छैनन्। अब हामीले एज अ अस्पतालको मेसु, अस्पताल व्यवस्थापन समितिको अध्यक्ष हामीले मिलेर निर्णय गरेर पठाइसकेका छौँ, तर त्यहाँ चाहिँ अहिले पनि रोकिराखेको छ। दुवैजना माननीयज्यूहरू हुनुहुन्छ, तल ओर्लिँदा विराटनगर स्वास्थ्य मन्त्रालय छिरेर त्यसमा अलिकति पुस गरिदिनु भयो भने छिटै नै आउँछ भन्ने हामीलाई विश्वास छ। अब अर्को थप विशेषज्ञ कहाँबाट ल्याउने, माननीयज्यूहरू हुनुहुन्छ, प्रदेशबाटै ल्याउनु भयो भने अझ बेटर। त्यो गर्दै गर्दाखेरि हाम्रो आन्तरिक स्रोतले पनि भ्याउँछ, बजेट पनि त्यही अनुसारले आउँछ र विशेषज्ञहरू जिल्ला अस्पताल ताप्लेजुङले पाउँछ। होइन त्यहाँ गर्न सकिएन, अहिले चाहिँ अब फिदिमलाई मात्रै इस्ट्याब्लिस गर्ने, सङ्खुवासभा मात्रै इस्ट्याब्लिस गर्ने मन्त्रालयको एप्रोच रहेछ भने हो, पक्कै पनि ठुला अस्पतालहरूमा विशेषज्ञहरू धेरै चाहिन्छ, त्यहाँ पठाउनुपर्छ। त्यो भन्दैमा ताप्लेजुङको जनताले विशेषज्ञको मुखै हेर्न नपाउनु भन्ने त छैन। जस्तै पाँचथरमा अहिले पनि सर्जरी भएको 3 वर्ष जति भयो होला, 2-3 वर्ष के अरे उसमा पाँचथरमा, तर ताप्लेजुङमा म आएदेखि 1 वर्षदेखि गरिराखेको छु। मैले लगभग 600 जनाको अपरेसन गरेको छु। ती 600 जनाको 10-10 हजार रुपियाँ मात्रै पाँचथर जाने पैसा बचेको रहेछ भने पनि कति पैसा बचाउन सकियो त एउटा विशेषज्ञले?
ताप्लेजुङ आएर
यहाँको जनताको आउट अफ the pocket खर्च हो नि त त्यो त। हामी स्वास्थ्यमा out of the pocket expenses भन्छौँ सर, भनेको नर्मल बिरामीले आफ्नो खर्चहरू चाहिँ गोजीबाट हाल्नु पर्यो भने त्यो out of the pocket expenses भयो। भनेको यहाँ अपरेसन हुन सक्ने एपेन्डिक्स यहीँ अपरेसन गरेर मैले निकालिरहेको छु, बिरामी राम्रो बनाएर पठाइरहेको छु, त्यही बिरामीले पाँचथरमा गर्नु पऱ्यो भने त्यो अस्पतालमा लाग्ने खर्च त यहाँ र त्यहाँ लगभग उस्तै होला, 2-4 हजार अलिक बढी पर्ला पाँचथरमा, नत्र उस्तै हो। तर थप उसले चाहिँ एम्बुलेन्सको पैसा तिर्नु पर्यो, त्यहाँनिर चाहिँ होटल खोजेर बस्नु पर्यो, 2-4 जना अरू साथी लानु पर्यो, ती खर्चहरू त एटलिस्ट हामीले बचाउन सक्थ्यौँ। एकजना म विशेषज्ञ हुँदाखेरि त्यति बचाइराखेको छु। हाम्रो जिपी डाक्टर साहब हुनुहुन्छ, मुटुको इकोकार्डियोग्राफीहरू आफै गर्नुहुन्छ उहाँले। अब 1000 रुपियाँको इकोकार्डियोग्राफी गर्न अहिले विराटनगर जानु पऱ्यो भने जाँदा आउँदा चाहिँ 5000 सकिन्छ एउटा स्वस्थ मान्छेलाई है। फेरि बिरामी मान्छे जाने हो भने त कति सकिन्छ, एउटा स्वस्थ मान्छेलाई 5000 रुपियाँ लाग्छ। आज मलाई नै मुटुको भिडियो एक्सरे गर्न मन लाग्यो भने विराटनगर गएर आउँदा 5000 सकिन्छ
त्यतिले पनि पुग्दैन अथवा मिनिमम लाग्छ।
होइन, मिनिमम भनेको मिनिमम 5000 रुपियाँ चाहिँ एक्स्ट्रा के अस्पतालमा खर्च गरे भन्दा एक्स्ट्रा चाहिँ 5000 लाग्छ।
हजुर,
जान पैसा लाग्छ, त्यहाँ बस्न पैसा लाग्छ, भोलि भिडियो एक्सरे गरेर फर्किन पैसा लाग्छ। ती बाटाका खर्चहरू नै धेरै छन्। ती भने पनि हामीले विशेषज्ञ यो जिल्ला अस्पतालमा ल्याउन पायो भने त्यो out of the pocket expenses अरू अस्पतालभन्दा बढी लाग्ने खर्चहरू हामी कटाउन सक्छौँ, यहाँको जनतालाई थप सबल बनाउन सक्छौँ। यो कुरामा हामी सबै लागि पर्नुपर्छ। वडाध्यक्षज्यूले साह्रै राम्रो कुरा गर्नुभएको छ। वडा वडा मिलेर पनि विशेषज्ञ ल्याउन सक्छौँ। हो, यत्तिको बल हामीले पाउने हो भने जिल्ला अस्पतालले धेरै सुविधाहरू थप गर्न सक्छ। यति भन्दै यहाँहरू सबैले जुन हिसाबले एउटा अस्पतालले एउटा माया, अभिभावकत्व पाउनुपर्छ, त्यो पाएको अनुभव चाहिँ मैले आज गरेको छु। हस्।
हस्, धेरै धेरै धन्यवाद। हामीलाई यो खास गरी यो छलफलका लागि वडाध्यक्षज्यूले पटक पटक भन्नुहुन्थ्यो, हाम्रो वडाको मान्छेहरू त साह्रै गरिब भयो, यो उपचार गराउन जाँदा चाहिँ साह्रै गरिब भयो, सहयोग गरेर पनि कहाँबाट ल्याउने, हामीले पनि ताप्लेजुङ अस्पताललाई के गर्न सकिन्छ, हामी अन्तिम बजेट बनाउँदैछौँ स्थानीय तहको, हामी पनि लगानी गर्न सक्थ्यौँ, तपाईँहरूले पनि यो छलफललाई अलिकति बढाइदिनु पर्यो भनेर उहाँले पनि पटक पटक भन्नुभएको थियो। यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि आजको कार्यक्रममा सहभागी भइदिनु भयो प्रदेशका पूर्व मन्त्रीज्यूहरू तिलकुमार मेनेङ्बो, खगेनसिंह हाङ्गाम माननीय अहिले पनि हुनुहुन्छ, उहाँहरूको अझै ठुलो भूमिका रहेको छ। त्यस्तै गरी जिल्ला अस्पतालका डाक्टर ज्यू र वडाध्यक्षज्यू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम पनि यहीँ सकिएको अनुरोध गर्दछु। आज हामीले श्रोताको पनि धेरै प्रश्नहरू लिने भनेको थियो, तथापि आज त्यो सकिएन। आगामी कार्यक्रममा समेट्ने यहाँ श्रोताहरू समक्ष पनि अनुरोध गर्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूको सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्दै बिदा माग्छौँ। नमस्कार।